एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
तापनि त्यहाँसम्म अहिलेसम्म यस्तो कुनै घटना भएको छैन र नारायणगढ मुगलिन सडक खण्डमा सम्भवतः यो रकफलको पहिलो नै घटना होला। यो निर्माण हामीले आकलन गर्न सक्छौँ, यो निर्माण कार्य अगाडि बढाइएको र विशेष गरी केही समय अगाडि भूकम्पको पनि प्रभाव र अहिले निर्माणको प्रभावले गर्दा पनि त्यो रकफल भएको भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र अन्य स्थानमा पनि हामीले स्थलगत हेर्दा सोही ठाउँमा पनि अझै पनि ढुङ्गाहरू केही हदसम्म चिरिएको अवस्थामा छ, जसले गर्दाखेरि फेरि पनि त्यही ठाउँ र अन्य ठाउँबाट रकफल नहोला भन्न चाहिँ सकिँदैन।
अनि विकासजी, त्यो सडकको लगभग कति प्रतिशत काम समापन भयो र कहिलेसम्म काम सक्ने योजना छ?
सो सडकको चाहिँ हामीले अलि दिन अगाडि मात्र त्यहाँका सूचना अधिकारी इन्जिनियर शिव खनालसँग सम्पर्क गर्दा लगभग 41% काम चाहिँ सम्पन्न भएको भन्ने हामीले जानकारी पाएका थियौँ। र सो सडकको कटिङ, विशेष गरी कटिङ सडक विस्तार गर्ने कटिङको कार्य चाहिँ लगभग लगभग पुरा हुन लागेको, केही दुई तिन ठाउँमा चाहिँ बाँकी भएको भनेर उहाँले जानकारी दिनुभएको थियो। त्यसै गरेर आबकारी क्षेत्रमा चाहिँ अहिले पिचको कामै सुरु भइसकेको छ भने 4 किलो त्यस्तै गरेर मुगलिनको नजिक आसपास र घुमाउनेको एरियामा चाहिँ कटिङको काम पनि अहिले जारी रहेको छ।
अनि विकासजी, सुक्खा पहिरोको यो घटना भयो आज जुन, अब बर्खा सुरु हुँदैछ बिस्तारै, के छ त्यस बेलामा झन् जोखिम बढ्ने सम्भावना कतिको छ, के भन्छन् त्यहाँका स्थानीयहरू अनि निर्माणमा खटिएका प्राविधिकहरू, के छ यसबारेमा जानकारी?
पक्कै पनि अमिरजी, हामी आफै पनि स्थलगत रिपोर्टिङमा आज बाइकमा जाँदाखेरि कतिपय स्थानमा चाहिँ माथि डाँडा हेर्दा साँच्चै नै मन डराउने अवस्था देखेको थियौँ। भगवान भरोसामा हिँड्न पर्ने अवस्था जस्तो पनि लाग्छ। माथिबाट पहिरो पहिला खसेको दृश्यहरू, मसिना ढुङ्गाहरू खसिरहने, अलिअलि पानीहरू झरिरहने धेरै ठाउँमा त्यस्तो दृश्यहरू हामीले देखेका छौँ। र बर्खा अब सुरु हुँदैछ, यद्यपि चितवनमा चाहिँ चैतमा पनि लगातार 3-4 दिन लगातारबाट पानी परिरहेको छ, दिनदिनै जसो पानी परिरहेको छ, जसले गर्दाखेरि सुक्खा पहिरो मात्र नभइकन पनि पहिरो पनि केही स्थानमा खसिरहेको र हिजो बेलुका पनि सवारीको एकदमै चाप भएको हामीले बुझेका थियौँ। काठमाडौँबाट रात्रि बसहरू बिहान मात्र क्रस हुन पाएका थिए। त्यति विधि अहिले सो सडक खण्डमा एकदमै सवारीको चाप छ र विशेष गरी डाँडाहरू पनि पहिरो झर्ने ठाउँहरू धेरै देख्न पाएका छौँ हामीले।
अनि दुईजनाको मृत्यु भएको छ भनिएको छ, एकजनाको शनाखत हुन बाँकी थियो, शनाखत भयो कि भएन, अनि घाइतेको अवस्था कस्तो छ?
अहिलेसम्म ट्याङ्करको सहचालकको मृत्यु भएको थियो र उसको चाहिँ अहिलेसम्म शनाखत चाहिँ हुन सकेको छैन। घाइतेहरूको चाहिँ चितवनको मेडिकल कलेजमा उपचार भइरहेको छ र उनीहरूको अवस्था चाहिँ मध्यम रहेको प्रहरीले जनाएको छ।
अनि यात्रुहरू कस्तो किसिमको प्रभाव झेल्नु पर्यो, कति घन्टा सवारी अवरुद्ध भयो, यसबारेमा जानकारी दिनुहोस् न अन्त्यमा।
पक्कै पनि अमिरजी, यात्रुहरू विशेष गरी यो पहिरो बिहान 10:35 खसेको भनेर प्रहरीले हामीलाई जानकारी दिएको छ र 10:35बाट तपाईँको लगभग 4:30 बजे मात्र त्यो सडक सफा गरेर त्यहाँ पुरिएका गाडीहरूलाई साइड लगाएर सडक सफा गरेर यातायात सुचारू गरिएको थियो। र हामी जाँदाखेरि पनि हामीले लगभग 14-15 किलोमिटर सवारीको लामलाई कटेर अगाडि जानु परेको थियो, जसले गर्दाखेरि यात्रुहरू बिहानैबाट विशेष गरी हिजो बेलुकैबाट सवारीको चाप परेको कारणले गर्दाखेरि बिहानैबाट सवारीहरू एकदमै ढिलो गतिमा जानु परेको थियो, जसले गर्दाखेरि यात्रुहरूलाई घन्टौँ घन्टासम्म त्यो जाममा पर्नु पर्यो र त्यो बिचको सडकमा खासै होटेलहरू पनि नभएकोले धेरै यात्रुहरूले चाहिँ एकदमै पीडा खेप्नु पर्यो। साथमा खानेकुरा केही पनि लिएर नहिँडेको अवस्था र एक्कासी जाम पर्नु, 10 बजेबाट 4 बजीसम्म घोषित रूपमा त्यो बाटो बन्द हुन्थ्यो, तर 10 बजेभन्दा पहिल्यै छिर्छौँ भनेर छिरेका सवारी र यात्रुहरू पनि आज त्यो पहिरोले गर्दाखेरि घन्टौँसम्म त्यो जाममा पर्न पर्यो, जसले गर्दाखेरि यात्रुहरू एकदमै कष्टकर यात्रा झेल्नु पर्यो आज।
विकासजी, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद अमितजी।
उहाँ हुनुहुन्थ्यो चितवनबाट एबीसी रिपोर्टर विकास पौडेल।
अब लागौँ अन्य न्युजतर्फ। नेकपा एमाले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा एक व्यक्तिले एक पटक मात्र उम्मेदवारी दिन पाउने व्यवस्था गरेको छ। पार्टी मुख्यालय धुम्बाराहीमा सोमबार बसेको स्थायी समिति बैठकले एक व्यक्तिले एक पदमा मात्रै उम्मेदवारी दिन पाउने निर्णय गरेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकले उम्मेदवार चयनको डेट लाइन पनि तय गरेको छ। निर्णय अनुसार वडाले चैत 30, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले वैशाख 4, जिल्लाले वैशाख 7 र प्रदेशले वैशाख 10 गतेभित्र उम्मेदवार चयन गरिसक्नुपर्नेछ। महानगरको उम्मेदवार भने स्थायी समितिले नै वैशाख 12 गते टुङ्गो लगाउने निर्णय भएको सचिव भट्टराईले बताउनुभयो। बैठकले पार्टी उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा 15 सदस्यीय घोषणापत्र लेखन समिति र ईश्वर पोखरेलको नेतृत्वमा 15 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरेको छ। बैठकले सरकारले संविधानको धारा 274 खारेज गर्ने गरी संविधान संशोधन प्रस्ताव अघि बढाउन खोजेको भन्दै आपत्ति जनाएको छ। यस्तो प्रस्ताव कुनै पनि हालतमा अघि बढ्न नदिने निर्णय भएको सचिव भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदाताको परिचय पत्र छाप्ने काम सुरु गरेको छ। निर्वाचन आयोगको कार्यालय कान्तिपथ बहादुर भवनमा नै छपाई सुरु गरिएको हो। सुरक्षाको कारण देखाउँदै आयोगले कार्यालय परिसरमै छपाई सुरु गरेको छ। ओम्नी बिजनेस इन्टरनेसनल कर्पोरेसनलाई आयोगले कार्यालय रहेकै ठाउँमा परिचय पत्र छाप्ने जिम्मा दिएको निर्वाचन आयोगले जनाएको छ। 20 दिनभित्र मतदाता परिचय पत्र छाप्ने काम सकिने आयोगको भनाइ छ। आयोगले नयाँ परिचय पत्र यसअघिको परिचय पत्र भन्दा गुणस्तरीय हुने बताएको छ। परिचय पत्र पानीले नभिज्ने गरी लेमिनेसन गरिएको हुन्छ। रङ्गीन परिचय पत्रमा फोटो सहितको व्यक्तिगत विवरण र मतदान स्थल उल्लेख हुनेछ। भिजा र पासपोर्टमा प्रयोग गरिने सुरक्षा प्रविधि मतदाता परिचय पत्रमा हुने आयोगले जनाएको छ। परिचय पत्रमा QR code हुने भएकोले मतदाताको विस्तृत विवरण परिचय पत्रमै हुने आयोगले जनाएको छ। वैशाख पहिलो हप्तासम्म परिचय पत्र छापेर मतदाताको हात हातमा पुर्याउने आयोगको लक्ष्य छ। मतदाताको संख्या टुङ्गो लगाइसकेपछि आयोगले गैरातीदेखि मतदाताको नामावली छाप्न थालेको हो। सबैभन्दा कम मतदाता रहेको मनाङबाट नामावली छाप्ने काम सुरु भएको छ। स्थानीय तहको निर्वाचनमा मतदाताको संख्या 1,40,54,482 छ। सबैभन्दा धेरै मतदाता मोरङमा र सबैभन्दा कम मनाङमा छन्। यसैबीच 2 नम्बर प्रदेशको मतदान स्थलबारे आयोगले पछि मात्र टुङ्गो लगाउने भएको छ। बारा र पर्सा बाहेक अरू 6 जिल्लाबाट अझै मतदान केन्द्रको प्रस्ताव आएको छैन। अहिले अरू जिल्लाको काम गर्दै जाने र अन्त्यमा 6 जिल्लाको लागि नामावली र केन्द्र टुङ्गो लगाउने निर्वाचन आयोगले जनाएको छ। सभामुख ओनसरी घरती मगरले नयाँ संविधानले सबैमा समानताको अवसर प्रदान गरेको बताउनु भएको छ। असमानताको सम्बोधन, सम्मान तथा सबैको भलाइ विषयमा केन्द्रित रहेर बङ्गलादेशको राजधानी ढाकामा भइरहेको अन्तर्व्यवस्थापिका सङ्घको 136औं सम्मेलनलाई आइतबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घरतीले नेपालमा नयाँ संविधान जारी भएपछि गरिबी र असमानता घटाउने तथा सबैको लागि समान अवसर प्रदान गर्ने प्रयास भएको पनि बताउनुभयो। सभामुख घरतीले नयाँ संविधान जारी भएपछि सबै क्षेत्रलाई सम्बोधन हुने गरी नीति निर्माण गर्दै नेपाल विकासको गतिमा अघि बढेको जानकारी दिनुभयो। जारी संविधानले सामाजिक न्याय प्रदान गरेको, विशेष गरी महिलाको अधिकार सुनिश्चित गरेको, जनजाति, सीमान्तकृत तथा पछि परेका समुदायलाई मूलधारमा ल्याउन महत्त्वपूर्ण अवसर प्रदान गरेको बताउँदै उहाँले असमानता घटाउन मानवीय सम्मान बढाउनु पर्नेमा जोड दिनुभयो। सम्मेलन 23 गतेसम्म चल्नेछ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन नरोकिने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता नेपालले स्थानीय तहको निर्वाचन पहिलो प्राथमिकतामा रहेकोले कुनै दलले असन्तुष्टि जनाउँदैमा निर्वाचन नरोकिने स्पष्ट पार्नुभयो। स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने अहिलेको मुख्य कार्यभार रहेको बताउँदै उहाँले निर्वाचनपछि मात्र संविधान संशोधनको बारेमा छलफल गर्नुपर्ने धारणा राख्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले मधेसी दलहरूले आफ्नै जनताको विश्वास जित्न नसकेको आरोप लगाउनुभयो। आफ्नै जनताको भोट नपाउने हो कि भन्ने आशंकामा रहेको मधेसी दलहरू निर्वाचनको विपक्षमा रहेको उहाँको भनाइ छ। नेता नेपालले नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई स्वतन्त्र ढङ्गले चुनाव लड्न समेत सुझाव दिनुभयो। उपप्रधान एवं स्थानीय विकास मन्त्री कमल थापाले वैशाख 31 गते मुलुकभर एकै चरणमा निर्वाचन हुने बताउनु भएको छ। पर्वत सदरमुकाम कुस्मा बजारमा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री थापाले मुलुक निर्वाचनमय भइसकेकोले निर्वाचन हुने बताउनुभयो। उहाँले अब कतै रोकिन्छ कि वा सर्छ कि भनेर आशंका लिनुपर्ने ठाउँ नभएकोले निर्वाचनको तयारीमा लाग्न सबैमा आग्रह गर्नुभयो। मधेसवादी दलसँग समेत सहमतिको प्रयास अन्तिम चरणमा पुगेको बताउँदै स्थानीय तहको निर्वाचन गर्नकै लागि आफू सरकारमा आएको उहाँको जिकिर छ। मन्त्री थापाले संघीयताको कार्यान्वयनसँगै मुलुकमा 744 स्थानीय तहबाट जनताले सेवा सुविधा लिन थालेको स्पष्ट पार्नुभयो।
नयाँ शक्ति पार्टी नेपाल सहित 64 दलले निर्वाचनमा मतभेद गरेको भन्दै मुलुकभरका निर्वाचन कार्यालयमा धरना दिएका छन्। 64 दलले निर्वाचनमा मतभेद गरेको भन्दै सोमबार बिहान 9 बजेबाट 1 बजेसम्म मुलुकभरका सबै निर्वाचन कार्यालयमा 3 सूत्रीय माग राख्दै धरना बसेका हुन्। निर्वाचनको बहानामा 3 दलले लगाएको सिन्डिकेट खारेज हुनुपर्ने, सबै राजनैतिक दलहरूलाई एउटै निर्वाचन चिन्हमा मुलुकभर निर्वाचनमा लड्न पाउनुपर्ने माग अघि सारेका छन्। परिचालन समितिका संयोजक रामकुमार शर्माले आयोगले संसद बाहिरका दललाई अन्याय गरेको बताउनुभयो। सोही मागसहित आइतबार कान्तिपथको निर्वाचन कार्यालयमा धरना बस्न पुगेका नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई लगायत दर्जनौं नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर आइतबार साँझ छाडिदिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले प्रतिक्रान्तिलाई संस्थागत गर्न सरकारले स्थानीय तहको निर्वाचन गर्न लागेको आरोप लगाउनु भएको छ। क्रान्तिकारी पत्रकार संगठनले बुटवलमा गरेको पत्रकार भेटघाटमा बोल्दै प्रवक्ता विश्वकर्माले जनयुद्धको उपलब्धिलाई उल्ट्याउन र साम्राज्यवादीहरूको षड्यन्त्र पूरा गर्न सरकारले निर्वाचन गर्न लागेको आरोप लगाउनुभयो। आफ्नो पार्टीले स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने बताउँदै प्रवक्ता विश्वकर्माले स्थानीय तहबाटै नयाँ क्रान्ति सुरु हुने चेतावनी दिनुभयो। राज्यले सेना प्रयोग गरेर चुनाव गराउन लागेको भन्दै प्रवक्ता विश्वकर्माले सेना परिचालन गरिए पार्टीले त्यसै अनुसार प्रतिकार गर्ने चेतावनी दिनुभयो। अघिल्लो महिना रोल्पाको थवाङमा राष्ट्रिय महाधिवेशन सम्पन्न गरेपछि कार्यकर्ता प्रशिक्षणको सिलसिलामा प्रवक्ता विश्वकर्मा बुटवल पुग्नु भएको हो। प्रहरी धरपकडको क्रममा देश खारेज गर भन्ने नारा लगाएको भन्दै चर्को आलोचना भएपछि नयाँ शक्ति पार्टी नेपालकी नेत्री हिसिला एमीले माफी माग्नु भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै मातृभूमिको अपमान गर्ने आफ्नो कुनै मनसाय नरहेको नेत्री एमीले बताउनुभयो। आइतबार निर्वाचन आयोगको कार्यालयमा धरना दिने क्रममा प्रहरीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेत्री यमी लगायतलाई पक्राउ गरेको थियो। त्यस क्रममा यमीले यो देश खारेज गर भन्ने नारा लगाएको आरोप लागेको थियो। सुरक्षाकर्मीले पक्राउ गर्दा आफूले आवेश र अर्धचेत अवस्थामै नाराबाजी गरेको भन्दै नयाँ शक्तिकी नेत्री यमीले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख समेत रहनुभएकी यमीले स्वीकार गर्नुभएको छ। नेपाली भाषामा राम्रो दखल नहुनुका साथै आन्दोलनको दबाव, आवेश र बेहोसीमा आदेश भन्नुपर्नेमा देश भन्न पुगेको यमीको भनाइ छ। नेत्री यमीले आगामी दिनमा आफ्नो अभिव्यक्तिमा यस्तो समस्या नआउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा गाउँ गाउँमा पनि निर्वाचनका विषयमा छलफल तथा चहल पहल बढ्न थालेको छ। तर अल्पसंख्यक, अति सीमान्तकृत र पिछडिएका समुदायलाई भने कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तो भएको छ। निर्वाचनको विषयमा गाउँ गाउँमा छलफल चलिरहँदा सिन्धुपाल्चोक जिल्लामा अति सीमान्तकृत थामी समुदायमा यसको कुनै प्रभाव परेको देखिँदैन। आदिवासी, जनजाति, मधेसी, अल्पसंख्यक र सीमान्तकृत समुदायहरू आफ्नो पहिचान सहितको संघीयताको लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको माग राख्दै आन्दोलनमा छन्। थामी समुदायका औँलामा गन्न सकिने केही अगुवाहरूले बाहेक स्थानीय तहको निर्वाचन पहिलाको भन्दा नयाँ हो भन्ने मात्र बुझेका छन्, तर के नयाँ हो उनीहरू जानकार छैनन्।
Hot News Express.
अति सीमान्तकृत समुदायका सिन्धुपाल्चोकका थामी समुदाय आगामी वैशाख 31मा हुने स्थानीय तहको निर्वाचनबारे जानकार छैनन्। एक थामी वृद्धले स्थानीय तहको चुनाव आयो भन्ने सुने पनि आफूलाई अरू कुरा थाहा नभएको बताए। तैपनि उनको इच्छा छ चुनाव भयो भने थामी समुदायबाट पनि जनप्रतिनिधि चुनिनु पर्छ।
अब मलाई चाहिँ त्यति थाहा छैन। अब युवाहरूसँग चाहिँ छ होला, गफसफ चले होला, तर मलाई चाहिँ त्यति थाहा छैन। अहिले चाहिँ त्रिपुरेश्वर भन्छ है, पहिला चाहिँ चौकोटी गाविस भन्छ। चौकोटी गाविसमा चाहिँ धेरै जस्तो हाम्रो थामी जाति नै छ। अब थामी जाति नै उठ्यो भने थामी जातिलाई पनि दिने हामी।
आर्थिक अवस्था नाजुक भएकोले थामी समुदायका युवाहरूले बीचमै पढाइ छोड्नु पर्ने र रोजीरोटीका लागि विदेशिनु पर्ने अवस्था छ। थामी समुदायका महिलाहरू स्थानीय तहको चुनावपछि आफ्नो छोराछोरीले निशुल्क पढ्न पाउन् र खेती किसानी गरेर भए पनि केही पैसा कमाउन सकियोस् भन्ने चाहना राख्छन्।
नेता त हाम्रै थामी समाजको आओस् जस्तो लाग्छ नि।
हाम्रो थामी समुदायबाट चाहिँ जसले आफ्नो जातिको उत्थान गर्छ, आजसम्म चाहिँ थामी जातिहरूलाई तलै पारिए तापनि अहिलेको चाहिँ यो थामी नेपाल आदिवासी जनजाति महासङ्घलेदेखि लिएर हरेक थामीहरूले नै आफ्नो हक हितको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्नेको कारणले चाहिँ नेपाल जसले एउटा थामी समुदाय नै उठोस् र त्यस्तै समुदायहरूलाई जिताउनु पर्छ र यस हक थामी हक हितको लागि चाहिँ थामी उम्मेदवारै उठ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अरू पार्टी त कति आउँछ कति आउँछ कति दियो खोइ अहिलेसम्म जस्ताको तस्तै छ आफूलाई होइन। अहिले अब आफ्नै जातमा अब उठ्यो भने चाहिँ त्यसलाई चाहिँ दिने जिताउने हेर्नु पर्यो हामीलाई होइन। ए आफ्नो त छोराछोरी पढाइदिए पनि पढाइदिए हुन्थ्यो, कृषि व्यवसायमा सबै हेरिदिए हुन्थ्यो नि, त्यस्तै लाग्छ।
थामी समुदायका अगुवाहरू स्थानीय निकायको पुनर्संरचनाले थोरै संख्यामा रहेको आदिवासी जनजातिहरूलाई झन विभाजित गरेको बताउँछन्। सङ्घीयताको उद्देश्य पछाडि परेका समुदायको नेतृत्व निर्णायक तहमा ल्याउनु भए पनि अबको स्थानीय तहको निर्वाचनमा उनीहरूको नेतृत्व ओडा तहसम्ममा पनि आउन मुस्किल रहेको उनीहरूको गुनासो छ। 744 स्थानीय तहमा थामी समुदायको नेतृत्व आउने सम्भावना अति कम रहेको उनीहरूको भनाइ छ।
सम्भावनाहरू दुवै थरीको छ, हुन सक्ने पनि नसक्ने पनि। र विशेष गरी हाम्रो क्षेत्रमा हेर्ने हो भने चुनावी चहलपहल खासै त्यस्तो नदेखे तापनि भित्रभित्री सुरु भइसकेको छ र आफ्नो प्यानल बनाउन मान्छेहरू लागि परिसकेका छन्। त्यस कारणले हेर्दाखेरि करिब करिब अब चुनाव हुन्छ भन्ने मलाई लाग्छ।
निर्वाचन आयोगले गर्नुपर्ने काम लगभग 80% काम सकिसकेको अवस्था छ। त्यसकारण अब यो चुनाव चाहिँ मलाई हुन्छ जस्तो लाग्छ, यो हुनुपर्दछ। तर के चाहिँ हो भने मधेसको मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ। उनीहरूले चाहिँ अब संविधान संशोधनको लागि चाहिँ होइन अब त्यो जोड गरेका छन् र अहिले सरकारको पक्षले पनि अब संशोधन चाहिँ टेबलमा चाहिँ राखेको छ, तर त्यसलाई चाहिँ अब संशोधन हुन नदिनको निमित्त फेर एउटा शक्ति एमाले शक्ति फेर बाधक बनिरहेको छ।
जुन सीमान्तकृत समुदायहरू छन् उनीहरूको नेतृत्व, उनीहरूको प्रतिनिधित्व चाहिँ निर्णायक तहमा होस् भन्ने हो। तर यो स्थानीय निकायको जुन पुनर्संरचना भएको छ यसले उनीहरूको नेतृत्व ओडासम्म पनि आउने अवस्था छैन। हाम्रो थामीहरूकै कुरा गर्ने हो भने दोलखामा त्यही अवस्था छ, दोलखा जिल्लामा।
सिन्धुपाल्चोकको घोरथली, चोकट्टी, धुस्कुन, पिस्कर, तौथली, टेकानपुर गाविसहरूमा थामीहरूको बसोबास रहे पनि आजसम्म पनि ओडा या कुनै टोलको निर्णायक तहमा समेत थामीहरू नरहेको नेपाल थामी समाज सिन्धुपाल्चोकका अध्यक्ष शरण थामीले बताए। थामीहरूको भोटले धेरै नेताहरू जन्मे पनि थामी समुदायको उत्थानका लागि कसैले केही नगरेको उनको आरोप छ।
संविधान सभाको दुईवटा चुनाव गइसक्यो। दुईवटा चुनाव जाँदाखेरि पनि अहिले हाम्रो यो त्रिपुरा सुन्दरी गाउँपालिकामा चाहिँ हाम्रो चाहिँ घोरथली, चोकटी, धुस्कुन, पिस्कर, तौथली, टेकानपुरमा चाहिँ हाम्रो चाहिँ थामीहरूको घना बस्ती भएको हुनाले अहिले नेपाल थामी समाजको हैसियतले चाहिँ मैले के भन्न चाहन्छु भन्दा हाम्रो जातीय पहिचान जोगाउनका निमित्त र हाम्रो जातीय पहिचानलाई चाहिँ उत्थान गर्नका निमित्त हामी चाहिँ हाम्रो थामी योग्य र सक्षम उम्मेदवारले चाहिँ हामी भोट दिन चाहन्छौँ। हामीलाई चाहिँ जहिले पनि चाहिँ पार्टीहरूले हाम्रो जातिलाई, स्पेसली थामी जातिलाई भन्नुपर्दा तपाईँको चाहिँ जहिले पनि झोला मात्रै बोकाउने र सम्बन्धित ठाउँमा निकायमा पुग्ने बेला चाहिँ खुट्टा तानिदिने र उनीहरूको लागि चाहिँ जुनसुकै पार्टीले चाहिँ हामीले चाहिँ झोला बोकेर जानुपर्ने र हाम्रो चाहिँ थामीले चाहिँ एउटा ओडामा एउटा टोलमा पनि उठाउनका निमित्त चाहिँ हामीले चाहिँ के होइन तैँले सक्दैन भन्ने जस्तै बिहेभ देखाइदिने।
थामी समुदाय जस्तै अरू सीमान्तकृत समुदायमा चुनावको प्रभाव कम परेको छ। समानुपातिक र समावेशी सङ्घीयता खोजेको हो भने यी र यस्ता आवाजविहीन समुदायहरूको लागि स्थानीय तहमा निर्णायक भूमिका खोज्न सबै दलको प्रयास आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Sapna Thami, Sindhupalchok.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
उप प्रधानमन्त्री पदको विवाद कहिलेसम्म भन्दै सुमन खरेल ट्विट गर्छन्। विवाद, कलह र राजनैतिक शक्ति दुरुपयोगको उदाहरण बन्न पुगेको उप प्रधानमन्त्रीको पद खारेज गर्ने वा एकमा सीमित गर्ने प्रावधान बनाउन सकिन्न? अनावश्यक हर्न बजाउने प्रति लक्षित गर्दै अनमोल मणि ट्विट गर्छन्। हर्न बजाउन पाउनुपर्छ भन्ने बुद्धिका दुश्मन पनि देखिए। मानौ हर्न नबजाई ती सवारी चलाउन सक्दैनन्। तिनको विवेकलाई श्रद्धाञ्जली, अरू के भन्नु र। दललाई निर्वाचन चिन्ह दिनुपर्छ भन्दै डम्बर खतिवडा ट्विट गर्छन्। विचार र सङ्गठनको स्वतन्त्रता लोकतन्त्रको मूल मर्म हो। निर्वाचन चिन्ह नदिने निर्णय लोकतन्त्रको निर्मम सङ्कुचन, कुरीकुरी सिन्डिकेट लोकतन्त्र। हिसिला यमीको भनाइप्रति निरञ्जन शर्मा पोस्ट गर्छन्। नयाँ शक्तिको असली माग आएछ यहाँ, यो देशलाई खारेज गर हिसिला यमी। हिसिलाको अब यस्तो प्रतिक्रिया आउँछ होला भन्दै सूर्यराज आचार्य ट्विट गर्छन्। अब यस्तो आउला भन्न खोज्या यो देशलाई बर्बाद पार्ने निर्वाचन ऐन खारेज गर। हुलमुलमा नारा लगाउँदा केही शब्द छुटे, भ्रम पर्न गएकोमा क्षमा। हिसिलाकै भनाइप्रति इङ्गित गर्दै देव लिम्बू ट्विट गर्छन्। यो देशलाई खारेज गर भन्दै नारा लगाउने हिसिला यमीलाई तत्काल गिरफ्तार गरेर मुद्दा चलाइयोस्। डाक्टर भट्टराईलाई इतिहास सम्झन आग्रह गर्दै नरेन्द्र ट्विट गर्छन्। एक दिन गिरफ्तारी पर्दा बाघले बाख्रा झम्टिए जस्तो ठान्ने बाबुरामजी जनयुद्धमा जनतालाई जिउँदै विभत्स हत्या गर्दा कस्तो भयो होला सोच्ने कि? र अङ्गालो भर्न हत्केला फिजाउनुपर्छ भन्दै सुबिन भट्टराई ट्विट गर्छन्। मुठी कसेर बस्नेहरूको अङ्गालोमा अटाउन कोही आउँदैन, अङ्गालो तिनैको भरिन्छ जसले मुठी खोलेर हत्केला फिजाउन जानेको हुन्छ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। नेपालमा हुने सडक दुर्घटनामा चालकको लापरवाही नै मुख्य कारक बन्ने गरेको छ। चालककै लापरवाहीको कारण 75% भन्दा बढी सडक दुर्घटना हुने गरेको तथ्याङ्कले देखाएको छ। दक्ष चालक नबन्दै पद, पैसा र पावरको भरमा सवारी चालक अनुमति पत्र पाउने परिपाटीले दुर्घटना बढ्दै गएको हो।
Hot News Express.
नेपालमा हुने सडक दुर्घटनाका मुख्य कारणमध्ये चालकको लापरवाही नै प्रमुख कारक बनेको तथ्याङ्कले पुष्टि गरेको छ। योग्यता र क्षमता बिना नै चालकलाई सवारी अनुमति पत्र दिने गरेका कारण सडक दुर्घटना हुने गरेको हो। यसका लागि पद, पैसा र पावरको प्रयोग हुँदै आएको छ।
विभिन्न कारणहरूमध्ये धेरै कारणहरू छन् र दुर्घटनाको कारण चाहिँ हामी मेन चाहिँ सडक प्रयोगकर्ता पनि हो। त्यस कारणले सडक प्रयोगकर्ताले लाइसेन्स लिनुभन्दा अगाडि दक्ष भएर चाहिँ लाइसेन्स चाहिँ लिएर आफ्नो ट्रायल चाहिँ पास गर्नुभयो भने त्यसमा चाहिँ धेरै चाहिँ सडक चाहिँ दुर्घटना न्यून हुने चाहिँ हामीले देखेका छौँ।
सामान्यतया सवारी भन्ने बित्तिकै मानिसको प्रत्यक्ष जीवनसँग जोडिने गर्दछ। सवारी चालक अनुमति पत्र लिनका लागि सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक सिप हुनु आवश्यक छ। अनुमति पत्र लिनु पहिले पूर्ण रूपले दक्ष बनेर मात्र अनुमति पत्र लिँदा दुर्घटना कम हुनुका साथै आफू समेत सुरक्षित बन्न सकिने सूर्य विनायक मोटर ड्राइभिङ ट्रेनिङ सेन्टरका प्रशिक्षक प्रेम अधिकारी बताउँछन्।
ड्राइभिङ सेन्टरमा गई आफूले चाहिँ फुल क्लास लिनुपर्छ, जुन चाहिँ मान्छेले आजभोलिको मान्छेले लिने अवस्था छैन। सबैले बार्गेनिङ गरेर थोरै पैसामा सिक्ने खोजिराख्नु भएको अवस्था छ र धेरै प्रशिक्षण गरियो, जति चलायो त्यति नै मान्छे चाहिँ नि दक्ष बन्छ र मान्छेको जीवनभरि एउटा किताब पनि कहिल्यै पढेर भ्याइँदैन भने त्यस्तै चाहिँ एउटा ड्राइभिङ पनि एउटा शिक्षा हो। यसलाई हामीले जिन्दगीभरि चलाएर पनि यसको पूर्ण ज्ञान लिन सकिँदैन र तपाईँकोले चलाउनको लागि नर्मल पनि 35 घन्टा ड्राइभ गर्नु आवश्यकता छ बाटोमा चलाउनलाई।
यातायात व्यवस्था कार्यालयले परीक्षामा कडाई गरेकोमा परीक्षार्थीहरूको गुनासो भने छैन। यातायात व्यवस्था विभागले बनाएको मापदण्ड पूरा गर्न सके आफै दक्ष चालक बन्न सक्ने परीक्षार्थीहरू बताउँछन्।
तपाईँ यो लाइसेन्स भएपछि एउटा कन्फिडेन्स जुन मान्छेभित्र बनिरहेको हुन्छ त्यो चाहिँ निर्धक्क भएर उसले जहाँ पनि हिमाल पहाड तराई पहाड जहाँ पनि उसले एकदम निर्धक्क भएर एउटा अनुमति चालक पत्र लिएर हिँडेपछि उसले जे पनि चलाउन सक्छ भन्ने म यसमा विश्वस्त छु।
ट्रायल टाइट भयो भन्नेमा म दुःख छैन, किनकि यहाँबाट ट्रायल पास गरेपछि पहाडमा जुनसुकै ठाउँमा बुटोलको सहर जहाँ पनि एकदमै सहजै चलाउन सकिन्छ कि भन्ने मनमा आश जागेको छ।
सवारी चालक अनुमति पत्र वितरण गर्न अधिकार पाएको यातायात व्यवस्था कार्यालयले दिन प्रतिदिन अनियमितताको आरोप खेपिरहेका बेला बुटवलमा भने दक्ष व्यक्तिले मात्रै सवारी चालक अनुमति पत्र पाउने गरेका छन्। ट्रायल दिने स्थानबाटै परिणाम घोषणा गरी अनुमति पत्र दिने गरिएकाले यातायात व्यवस्था कार्यालय बुटवलको वितरण प्रणाली पारदर्शी देखिएको छ।
सक्षम भएर हामीले फिल्डबाटै उनीहरूलाई चाहिँ पासलाई पास, फेललाई फेल भनेर पासलाई परिपत्र दिन्छौँ र फेलको परिपत्र खिच्छौँ र हामीले अनि बेलुका चाहिँ रिजल्ट हालिदिइहाल्छौँ। भोलिपल्टबाट चाहिँ उहाँहरूले चाहिँ लाइसेन्स लान सक्नुहुन्छ। र यसबाट के हुन्छ भने लाइसेन्स पनि तुरुन्तै पाइन्छ र अब फेल हुनेले पनि आफ्नो चाहिँ अब त्यो आफ्नो सक्षमता अभिवृद्धि गर्न चाहिँ लागिरहन्छ। यसले गर्दाखेरि अब हाम्रो विगत चाहिँ एक वर्षको लाइसेन्सको उमा अब 3 पटक फेल भएको व्यक्तिले पनि प्र्याक्टिस गरेर चौथो पटकमा लगेको पनि यहाँ रेकर्ड छ।
सवारी अनुमति पत्र वितरणमा अधिकांश यातायात व्यवस्था कार्यालयले बदनामी कमाइरहेका बेला बुटवलमा भने व्यवस्थित र पारदर्शी ढंगले अनुमति पत्र वितरण गर्ने गरेको छ। जीवनसँग जोडिएको चालक बन्ने अभिलाषालाई नियम संगत तरिकाले अनुमति पत्र वितरण गर्दा सडक दुर्घटना कम हुने मात्र होइन, लाखौंको जनधन पनि जोगिन सक्छ। बुटवलको यो पारदर्शिता अरू कार्यालयले पनि सिक्ने कि? एबीसी रिपोर्टर शरण कर्माचार्य र इन्दिरा खनाल, बुटवल।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.